आज चाहिँ यहाँ हाम्रो पोखरीमा ठुलो जालले माछा सोर्ने रे भनेर हामी माछा सोरेको चाहिँ हेर्न आएको। हामी मात्रै हेर्ने होइन, हामी त कस्तो ज्ञानी छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ माछा सोरेको है। ऊ पर जाल रेडी गर्दैछ त्यो मछुवाहरूले। अनि यो छाता ओढेर बस्ने चाहिँ आमा छोरी हो है, आमा छोरी छाता ओढेर बसिरहेछ। अनि हामी चाहिँ निन्दाको बाँधमा हिँडिरहेको छौँ। कस्तो राम्रो भएछ, हरियो परियो। गर्मी दिउँसो त चिसो हावा छ, मतलब शीतल हावा चले पनि गर्मी छ क्या। आया गरम गरम। निन्दा खोला, निन्दा खोला बगिरहेकी। सेमी कति वर्ष पछाडि आएको र? यारै सेमी आएको?
ए अस्ति भर्खर ऊ बनाउनु आएको के अरे नागरिकता बनाउनु बेलामा अस्ति 1-2 वर्ष अगाडि।
ए ए ओके ओके।
तर यता त ल्याएकै छुइनँ नि अहिले।
ल अब त्यो भाइहरूले चाहिँ महाजाल सोर्छ है, अनि माछा गन्ती गर्नुपर्छ। अनि ऊ के अरे हाम्रो केपी बाले भनेको जस्तै केरा पालन कि कसो अरे माइली? हाम्रो केपी बाले भनेको जस्तै हाम्रो पनि यहाँ केरा पालन छ है उता पारिपट्टि। यो चाहिँ म अहिले यता खोलापट्टि छु होइन, अनि उता चाहिँ त्यो हाम्रो पोखरीको उतापट्टिको भित्ता हो कि त्यो केरा पालन गरेको अरे हाम्रो आमाले। यो केरा चाहिँ किन यति धेरै रोपेको भन्नुहुन्छ भने केराको फलको चाहिँ हाम्रो आमाले रक्सी बनाउनुहुन्छ होइन। अनि केराको पात चाहिँ केराको यो अनि यो केराको बोट हुन्छ नि थाम, केराको थाम, केराको पात चाहिँ माछाले खान्छ क्या चारो। ल ड्याडी पनि आइपुग्नु भयो है। अब हाम्रो ड्याडीलाई सोध्छु ल म। यहाँदेखि माथि त्यो शान्तिनगरको त्यो नयाँ अस्ति हाम्रो के अरे लाइफ जर्नी सरले देखाउनु भएको त्यो भर्खर बनिँदै गरेको झोलुङ्गे पुल चाहिँ रेडी भइसक्यो अरे। अब हामी त्यहाँ गएर पुलमा भिडियो खिच्ने भन्ने मेरो प्लान छ। ड्याडीलाई सोध्छु यहाँदेखि कति टाइम लाग्दो रहेछ, भयो भने एक दिन बिहानै गएर अनि होर्र उमा जाने के, पठाउमा, पठाउ होइन सफारीमा जाने। तर कस्तो उफार्छ त्यो सफारीले, आन्द्रा भुँडी सबै मुखबाट निकालिदिन्छ के। तै पनि जान्छु अनि गएर भिडियो खिचेर आउँछु म। अब बुवालाई सोध्छु। ऊ जाली तान्नु थाल्यो है, जाली लानु थाल्यो, पारिपट्टि गएर, पारिपट्टि गएर नजिकबाट खिच्नुपर्छ भिडियो। ल तान्दैछ एउटा भाइ त यहाँ आइपुगेछ। One brother is here pulling the net. ओ त्यहाँ ठुलो भाँडा राख्दो रहेछ बिचमा। अनि यहाँले कहाँनिर ल्याएर भेला पार्छ होला त? सोरुवा जाल लगायो भने त पहिला त यहाँनिर कछुवा निस्किन्थ्यो क्या, अनि मारेर खाएको थियो हाम्रो जो मछुवाहरूले। कति धेरै झिँगे माछाहरू आउँथ्यो त्यतिखेर त। अलिक पोखरी ठुलो पनि थियो, नयाँ नयाँ पनि थियो। आमामा गाह्रो पो हुँदो रहेछ तान्नु त, म सकेको थिइनँ तान्नुलाई। हाफ प्यान्ट लाएर आएर बच्चाङ बच्चाङ शीतल हुन्छ होला। के छ अनि उता माथि चाहिँ नजाने भयो तिनजुरे चाहिँ। ओहो माछा उफ्रियो तल। ए उता खिच्दा यता उफ्रिन्छ, यता खिच्दा उता उता उफ्रिन्छ। ल उप्सी भाग्यो माछा, उप्सी। ओहो कति राम्रो यस्तो बसेर खिच्यो। खै त अहिले उफ्रिँदैन त अनि मैले भिडियो खिच्नु थाल्दा त फेरि। ओ ए पर जालले छोडेको ठाउँ उफ्रिँदैछ माछा त नि। है बसेको। तल तल उफ्रिँदैछ माछाहरू। औ जाल नाङ्दै जाँदैछ माछा। औ
के अरे झर्नु लागेको जस्तो कि आफै उठेर। म पनि जानै पर्ने हुन्छ, म यहीँ बस्छु।
यता कुनामा चाहिँ ऊ बस्छ अरे के, सिल्भर।
होइन, कमन कार्प चाहिँ यता कुनामा बस्छ अरे, त्यो भएर भाइहरूले छेक्दैछ क्या माछा, खेद्दै खेद्दै ल्याउँदैछ। उप्सी
कति भयो? तँलाई 5 किलो, हामीलाई 3 किलो।
कति मजा
खेर
छेक्दो रहेछ क्या यहाँबाट चाहिँ माछाहरू।
त्यही त कमनले हो, हात लगाएको त्यहाँबाट खेर।
ला जम्प गरेर गयो माछा त एउटा है।
यहाँ रोकिदिनुपर्छ होला।
ला गयो,
जाम गर्नु नि, त्यो जाम गर्नु नि।
ला माछाले नि कुट्दैछ नि मान्छेलाई, जम्प गर्दै गर्दै आएर।
कहाँ छ
होइन
नेपाल दिदी?
नेपाल दिदी होइन, म चिना दिदी हो।
के यो
नेपाल दिदी होइन, म चाहिँ चिना दिदी हो है, चिना दिदी।
त्यही त म अघिदेखि हेर्दैछु हो कि होइन भनेर। ए होइन हौ, कान्छी बहिनी क्या
छेउमा छेउमा पुरा
के उठ्यो होइन है
ए
माछा लागेको छ है।
अहिले? कुन उठ्यो?
यहाँ ठुलो माछा आयो।
यो रौ
रौ कहाँ हो त्यत्रो हुन्छ?
रौ हो,
ऊ जस्तो लाग्यो मलाई। खालि हो त ऊबाट खेता, भित्ताबाट, भित्ता भित्र पछि गएको छ माछा हेर्नु।
मुनिको मात्रै, माथिको नतान्नु अब।
ओहो सबैले सोरेर यहाँ कुनामा ल्याइपुऱ्यायो माछा, बुत्लुङ बुत्लुङ गरेर माछा।
अब उठाउँदा हुन्छ होला।
ओहो यता तान्छ अरे एकछिन है।
सिद्रा माछा बनाउँथ्यो नि, हो त्यही माछा होला।
हो त
एकछिन हिलो खेलाउनु
कत्रो छ? 1 किलो, 1 किलोको मात्रै राख्नु न।
ठुलो छ, 1 किलोको सानो हन्डीमा त्यो सानो सानो माछा राख्नु।
ठिक, पख पख ल।
ए
ठुलो
उसको जालमा रौ पनि त निस्केको थियो,
रौ आउनु पर्ने योपट्टि।
मसिनो माछाहरू।
जति नै छेकिन्छ त्यति नै आउँछ नि। कम्प्लिट राखिदिन्छु ल,
पब्लिक सानो भयो, राख राख भरे भएन भने त्यही राख्नु।
राख्नु नि, राख्नु
पम्पलेट चाहिँ कस्तो हुन्छ माछा?
ऊ यो हो, यो जङ्गली माछा हो नि यहाँ हालेको।
ए
यो त झन्डै ऊ जस्तो पिराना जस्तो हो, यो
राख्नु नि भयो। ठुलो आयो भने नि
उही
पिरानाको सन्तान जस्तो लाग्छ मलाई यो। मैले फर्स्ट टाइम हालेको यसले।
त्यही हो, त्यही हो, त्यही हो।
खानु चाहिँ मिठो हुन्छ कि हुँदैन त्यो?
मिठो हुन्छ 1 किलोदेखि माथि भनेर आज तिमीलाई त्यही खुवाउने भनेर हालेको।
एकछिन ल, ऊ गर्छ त्यो समातेर राख्नु।
30-35वटा मात्रै हालेको छ, धेरै पनि छैन। उ गर्छ नि त यसले सुकाएर हामीले खाएको खायो, नभए सुँगुरलाई यति
छ त अझै छ, अझै छ, अझै
ए मसिनो माछा र
यति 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 हालिदियो भने त बढ्छ नि सुँगुर। त्यो रामाले हालेको छ कि छैन यसपालि सधैँ हामी त्यसो हाल्थ्यौँ नि त।
लु काट्नु त, काट्नु त, छिटो काट्नु त, काट्नु त। बच्चा
हेर नि त
ए ऊ त माछाहरू मसिनो माछाहरू।
फेकिहाल्छ हो, बच्चा राख्दैन।
ओहो जङ्गली माछा ल कलाकार पाराले गर्नुपर्दो रहेछ गर्नु।
एउटा झोला लिएर आएको हुँदैन थियो बाबै। छ त ड्रम, ड्रममा हाल्नु नि।
ड्रम छ त
झोलैसँग छ नि त। ए त्यो
त्यो फ्याँक्दै फ्याँक्दै भेटिहाल्छ।
यहाँदेखि फेरि तलसम्म लान्छ अरे होइन। म पछाडि पछाडि कुद्छु, बाटोमा निस्किनुपर्छ, यहाँबाट त सकिँदैन। कस्तो मिस्टेक गरेँ नि मैले, चप्पल लाएर आएर जुत्ता लगाएर मैले झ्राङ्की झाङ झार जङ्गल सबै कुद्थेँ कि, तर सिसाको टुक्राहरूले छ र घोच्यो भने त खत्तम हुन्छ फेरि। ल कस्तो राम्रो बनाएको छ यहाँ पार्क, नन्दा कोरिडोर अरे, हाम्रो गौरव हाम्रो धुलाबारी, हाम्रो धुलाबारी राम्रो धुलाबारी देख्नुपर्छ नि। अनि निन्दाको कोरिडोरमा चाहिँ उता सानो पार्क बनाइदिएको रहेछ होइन, केटाकेटीहरू झुम्म, जस रुख पनि काटेनन् रहेछन् र शीतल रमाइलो। अहिले चाहिँ दामी बनाएको रहेछ यहाँनिर। हामी पनि त एकछिन खेलेर हिँडेको के, यो दामी दामी बनाएको छ। ल हाम्रो माछा अब यता वारिपट्टिबाट हेर्ने होला के, दौडी दौडी जाउँ। भेना पनि उठेर आउनुभएछ है माथिबाट, सुतिराख्नु भएको हामी छोडिदिएर भागेको आउनुभएछ। आजकल भेना म अनि भाइ तिनजना के पुरा एन्टिबायोटिक जस्तो 3 टाइम्स अ डे के, बिहान अघि खाजामा अब एकछिन दिउँसो अनि बेलुका खाना खाइसकेपछि 3-3 राउन्ड तास खेल्छौँ के। हाम्रो एन्टिबायोटिक भइरहेछ, रमाइलो पो हुँदो रहेछ। तिनजना भएपछि बजार फ्याट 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 पारिहाल्ने के। अहिले चाहिँ अघि उतापट्टि ऊ परपट्टि तानेको, अनि त्यहाँबाट तान्दै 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 यहाँ आएर यो कर्नरमा भेला पारेको माछा
केराको बोक्रा त खानको लागि ल्याइदिएको।
यहाँ बसिरहनु भएको छ।
यहाँ त स्विमिङ पनि गर्दा हुन्छ।
स्विमिङ गर्दा हुन्छ नि, तर माछाले टोक्छ नि। उयो त माछा कति धेर छ हौ, माछा कति धेर छ, माछा नाकमा पस्छ नि त तिम्रो होइन स्विमिङ गर्दाखेरि।
हो 10-10 रुपियाँ किलो म किनेर ल्याइदिउँ हो।
मेरोमा के के हेर है, मेरोमा माछा खानु पाउँछ, सुँगुरको मासु खानु पनि पाउँछ। त्यो दुइटा है माछा खानु ल, मेरो माछा खाने, सुँगुर मासु खाने हो खाने
माथिल्लोको त
के हौ? त्यो मसिनो माछ भाग्छ त अनि के
ऊ ध्रुव मामा पनि आएछ ऊ पर ऊ लिएर। अनि जालीमा उफ्रिँदैछ माछाहरू चाहिँ।
उभिरहेछ भाइ।
रौँ आएको छ अरे क्या अहिले चाहिँ जालीमा अहिलेको पालोमा चाहिँ।
दादा भित्र अन्त भित्र हात हाल, हात हाल भित्र भित्र त्यो जबरजस्ती त्यो डरले त्यता बसेको बसेको गर्छ, खेल्दा पनि पाउँदैन।
रौ नै नि, रौ नै नि। मछली जल के रानी है, जीवन इसका पानी है भन्दै।
मुनिको मात्रै तान्नु, हातले थिचेर
आयो कमाइले दुइटा
जाऊ जाऊ हेर न।
हो कुन साइजको आयो? सानो सानो साइजको आयो।
मसिनो चाहिँ छाड्दै अनि ठुल्ठुलो चाहिँ राख्नु पर्ने।
निकाल निकाल त्यो। ओइ कान्छा अहिलेको रात छोड्यो।
ए भेना पनि त्यहाँ माछा टिप्दै हुँदो रहेछ त।
यो सानो ग्रास है, त्यो दुइटा निकाल, हुँदैन त्यो।
कति रहर लाग्यो उसलाई त, कस्तो मलाई त्यो त अचम्मै पर्छ क्या त।
ओइ त्यो दुइटै निकाल त माथि हालिस्
सुपर एक्साइटेड भएर
सुपर
त्यो ग्लास दुइटै निकाल।
ऊ अहिले ऊ त्यो को रातो ज्याकेट छोडिदियो त बुवाले के।
एक्साइटेड जीवन्त मान्छेहरू हो कि फेरि यिनीहरू। एक पहिला हामीलाई भनेको त
अँ ओए रातो टी सर्ट छोडिदियो मेरो माछा।
ठुलो साइजको भेटेँ।
त्यहाँ हेर
अब फेकुवा जालले हेर्नुपर्छ कमान।
आम्मामा सुपर एक्साइटेडको के मान्छेहरू के।
तेरो निकाल, तिमीहरू पोठी निकाल्नु के पोठीमा ऊ हेर ल
यस्तो रे भेनाले हामी तिनजना जाँदा चाहिँ माछा फ्राई गरेर बोक्नुपर्छ है।
फ्याल्नेको भटले एउटा हामीलाई दिनुपर्छ नि।
अन्त है पख ल तिमीलाई म एकछिनले बाजे गएपछि तिमीलाई एउटा म माछा दिन्छु।
फ्यालेको त थिइनँ भने नि त्यहाँ
प्लास्टिक बोकेको छौ? केमा बोकेर लान्छु त्यो माछा मैले दिएँ भने? अनि
खेलाउँछ जिउ
को हो भन्नु
मेरो साथी।
है।
तेरोमा जा त हामी सोच्नु पनि त्यही गाडीमा भइहाल्छ भनेर क्या होइन।
के भएर बढेन त्यो त बढ्दैन होला
एकैचोटि केमा जानु,
अनि फर्केर आउँदाखेरि
अहिलेसम्म 6 महिनामा नबढेको
गाडी एउटा भन्यो भने ठिकै हुन्छ होला।
अनि फर्केर
त बेच्दैन।
यतापट्टि एउटा आइज ल, हामी फोटो
ए त्यो चौकीवालाले कसले माग्दै थियो त्यसलाई पनि दिइहाल।
ओके।
यतापट्टि
म लिन्छु अनि उब्रेको दिन्छु।
ल माछाको बाल्टी र माछा अनि बुवा भेनासँग छोडिदिएर हामीले भागेको क्या गर्मी। हे यति लामो जिब्रो निस्किसक्यो। पानीको बोतल लिएर आऊँ भनेको बिर्सेछ। अनि केरा कति धेरै पोसाउँदो रहेछ नि, पोसाएको केरा। यो हाम्रो यहाँको अर्ग्यानिक केरा जस्तो कालो लाग्छ कि छिर्के छिर्के। खाना बेलुका तागुले हुँदैन नि यो चिनी चम्पा। यो चाहिँ मसिनो चाहिँ चिनी चम्पा हो कि भई, साँच्चीकै चिनीमा डुबाएको जस्तो हुन्छ। गाईलाई घन्टी बाँध्दैछन्।
यो ठुलो छ तिम्रो
एफआइजी फिग।
होइन, यो त काँचै छ त हौ। होइन छैन, पाएको छैन। त्यस्तो दर्द नटिपाओस्, माया लाग्यो एकदम कडा।
ए यस्तरी फल्छ कि फिग, एफआइजी फिग।